त कहिले देख्दैन, मनमा गढेको छ त्यो चिज, तर राइटिङमा नराखिकन बढिया छ। मैले नाइसकेको कुरा त्यही भएर मलाई त कस्तो डर लागिरहेछ, भोलि गएर आफूले सिनेमा बनायो भने त्यस्तै सिचुएसन आउला कि भन्ने टेन्सन।
यस।
यो कस्तो लिमिटेड डेट्सहरूमा मात्रै फिल्म रिलिज गर्ने वातावरण किन भइरहेको हो? यत्रो एक वर्षको समय छ, हामी विभिन्न डेटमा किन रिलिज गर्न सक्दैनौँ अथवा पर्टिकुलर डेट कुनै पर्टिकुलर ब्रान्डले मात्रै क्याप्चर गर्ने माहौल किन छ? यो त म आफैलाई पनि क्वेसन भइरहेको थियो। अब यो बुझ्नको लागि म अब हाम्रो डिस्ट्रिब्युटर दाईहरूसँग पनि कुरा गरेर, दाई मलाई भन्नु त भित्र के हो, because भोलि गएर आफूले काम गर्नु पऱ्यो भने सबै कुरा थाहा पाउनु पऱ्यो नि त। अलिअलि डर चाहिँ लाग्छ। तर मेरो विचारमा मान्छेहरूले फिल्म चाहिँ फेरि हेरिदिनुहुन्छ, एउटा हेरिदिनुहुन्छ, त्यो भोलिपल्ट अर्को पनि हेरिदिनु गइदिनुहुन्छ, फेरि पनि हेरिदिनुहुन्छ। सो धन्न हेरेर चाहिँ जोगाइदिइरहनु भएको छ। तर कालान्तर यसरी चल्दै गयो भने चाहिँ घाटा हामीलाई पनि लाग्न सक्छ जस्तो लाग्छ।
कुन चाहिँ फिल्म हेर्नुहुन्छ तपाईँले थिएटरमा सुरुमा? हेर्न त सबै हेर्नुहुन्छ होला, तर सुरुमा।
जस्तो कि एउटा आँखाले एउटा फिल्म, एउटा आँखाले एउटा फिल्म हेर्नु पाउने माहौल हुन्छ नि है।
अनि अर्को चाहिँ शिवजीको थियो।
भयो घटना भयो।
घटना घटना घट्यो।
म हेर्छु, म सबै हेर्छु, किनभने अब छक्का पन्जाहरूले त हाम्रो लेगेसी बोकेर आइरहेको सिनेमा हो, बक्स अफिसमा एउटा मापदण्ड सेट गरेको सिनेमा हो। अभियसली हौसाइ पनि रहेछ। मेरो मम्मीलाई मैले होइन, मेरो मम्मीलाई मैले सोधेँ, मेरो परिवारलाई मैले सोधेँ भने कुन फिल्म हेर्न म त छक्का पन्जा हेर्न जान्छु भन्नुहुन्छ होइन। त्यो एउटा पनि हामीलाई फ्याक्ट थाहा छ नि त। त्यही भएर डेफिनेटली परिवारसँग पहिला म छक्का पन्जा हेर्न नै जान्छु होला। अनि त्यसपछि बाँकी मलाई इन्ट्रेस्टिङ लागिरहेको छ ज्वाइँ साहब चाहिँ पोस्टर हेरेर केही नयाँ होला जस्तो लागेको छ, त्यो पनि हेर्न जान्छु। बाह्र गाउँ पनि छ, बाह्र गाउँमा पनि नयाँ अवतारमा आउनु भएको छ होइन कलाकार, उहाँहरूलाई पनि हेर्नु डेफिनेटली गइन्छ। सबै हेर्छ।
फिल्म क्षेत्रबाट अब तपाईँले फिल्म क्षेत्रलाई
कति खर्च हुन्छ नि हिसाब किताब गरेर
दुलाहीबाट एलिमेन्ट आउन बाँकी हो। ओके, सो जसरी तपाईँले हुन्छ नि फिल्म क्षेत्रलाई काहीँ न काहीँ सपोर्ट गरिरहनु भएको छ, फिल्म क्षेत्रले तपाईँलाई सपोर्ट गरिरहेको छ कि छैन?
मलाई मिडिया साथीभाइहरूले चाहिँ खै माया दिइरहनु भएको छ जस्तो फिल हुन्छ होइन खासमा। अब त्यो यस्तो होला कि कहिलेकाहीँ त्यो रेस्पेक्ट गरेर धेरै नगिजाउँ भन्ने खालको माहौल पनि हो कि उहाँहरू रेस्पेक्ट गरिदिनुहुन्छ र उहाँलाई धेरै चलाउनु पर्दैन, धेरै कन्ट्रोभर्सी बनाइदिनु पर्दैन भन्ने खालको त्यो एउटा रेस्पेक्टफुल रिलेसन चाहिँ मिडियासँग छ जस्तो लाग्छ अहिलेसम्म। तर अझै एक लेभलको एक्सपोजर, एक लेभलको पब्लिसिटी जुन पाउनु पर्ने हो, एक दशक भइसक्दा पनि अझै त्यो पनि कहिलेकाहीँ खल्किन्छ छैन भन्ने जस्तो पनि लाग्छ। तर फिल्म क्षेत्रमा चाहिँ कस्तो छ भने सपोर्ट छैन भनेर चाहिँ म भन्दिनँ, माया पनि गर्नुहुन्छ, तर यस्तो हुन्छ नि पर्सनल्ली माया गर्नुहुन्छ कि भेट्यो भने कस्तो राम्रो, हामी एकदम गर्व गर्छौँ तपाईँ कस्तो राम्रो काम गरिरहनु भएको छ भनेर चाहिँ त्यो भन्नु मौखिक रूपमा भेट्दा पर्सनली भन्नुहुन्छ।
त्यसो भए तपाईँको नजरमा देखावटी माया जस्तो मात्र भएछ त।
अब कहिलेकाहीँ त्यस्तो लाग्छ पनि, because चाहिने बेलामा सपोर्ट गर्नु त माया हो नि त होइन। जब यो बेला बुलाकी चलिरहेछ, बुलाकीको बेला चाहिँ ल फेरि रिलिज हुँदैछ, फेरि आँट गरेर आउँदैछन्, प्रोड्युसरले फेरि खर्च गर्दैछ, दुःखै हो नि भन्ने हिसाबले त्यो सोचेर माया गरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ नि त। अब अनि छुट्टै भेट्दाखेरि चाहिँ भनिदिनुहुन्छ फेरि, अँ एकदम प्रयास गरिरहनु भएको छ, खुसी लाग्यो, राम्रो हुन्छ, ए अँ एकदम राम्रो। अब त्यसले त कसरी हुन्छ, त्यो त मौखिक रूपमा भनिदिनु पऱ्यो नि त। त्यो सपोर्ट चाहिँ कहिलेकाहीँ मिसिङ छ कि जस्तो लाग्छ, नत्र त्यस्तै होला फिल्म क्षेत्र। त बुझाउनु पऱ्यो। म सबैलाई माया गर्छु फेरि, मेरो त कोहीसँग
कि तपाईँहरूले पनि एउटा राम्रो टिम बनाउन नजान्नु भएको हो?
ग्रुप, अब ग्रुपिजम अर्को त हो नै, त्यस्तो त टिम हो।
ग्रुपिजम नै नभनेर टिम पनि त हुनसक्छ नि त।
हामी पहिला चाहिँ क्या हो, पहिला प्रमोसनहरूमा पनि हामीले त्यति धेरै पहल नगरेकै हो जस्तो लाग्छ। अहिले जुन हिसाबले प्रमोसन गरिरहनु भएको छ, जुन हिसाबले चाहिँ मान्छेहरूले अझ थाहा पाइरहनु भएको छ, हामीले त्यो लेभलको त प्रमोसन पहिला गरेकै रहेन रहेछ नि त। हाम्रो पनि त कमी कमजोरी थियो। त्यही भएर अहिले चाहिँ हो एउटा टिम, हामी एकदम राम्रो टिम भएको छ। सायद मेरो विचारमा यो टिम लामो जान सक्छ। विराजी कहाँ हुन्छ, हामी कुरा भइरहेको हुन्छ अहिले।
एफएक्स जानुभएको छ भन्ने हल्ला सुनेको
बिचरा त यति दौडिनु भएको छ विराजी होइन, त्यो निर्माताको मैले दौड देख्दा भए उहाँ घटिसक्नु भएको छ। त्यो एउटा दुःखको पनि एप्रिसिएसन चाहिँ मैले गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेका छौँ। र यसपालि चाहिँ सबैजनाको एनर्जी मिलाएको छ, थपिनु भएको छ, मिडियाकर्मीहरू थपिनु भएको छ, जसले यसो गर्नु उसो गर्नु भनिरहनु भएको छ। राम्रो टिम बनिरहेछ, आशा गरेको छु लामो तरिकाले।
यदि योभन्दा अगाडि यो टिम नबनेर अगाडि नै तपाईँको एउटा टिम फर्म भएको भए तपाईँको आफ्नो टिममा, तपाईँको आफ्नो काममा चाहिँ को को हुनुहुन्थ्यो, को को समावेश गर्न सक्नुहुन्थ्यो?
मेरो मेरो अब बिस्तारै म आफै पनि सोच्दैछु आफ्नो एउटा भनौँ न कम्पनी स्थापना गर्ने अनि टिम बनाउने। म चाहिँ सकेसम्म नयाँ नयाँ फिल्म मेकरहरूलाई चाहिँ लिन चाहन्छु, नयाँ नयाँ कन्टेन्टहरू ल्याउने मान्छेहरूलाई चाहिँ समावेश गर्न चाहन्छु, जुन हरेक बेला फेरि चाहिँ रहोस्, एउटै स्टेबल नहोस्। फ्यु कोर टिम त होला, सबैको हुन्छ, किनभने ट्रस्ट त गर्नु पऱ्यो नि त होइन। अब जस्तै पैसाकै कुरामा जो पायो त्यसलाई ट्रस्ट गर्न मिल्दैन, सो अकाउन्ट गर्ने मान्छे चाहिँ निश्चय त्यही व्यक्ति हो। अरू चाहिँ फेरि सबैसँग काम गर्ने इच्छा छ, नयाँ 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 कन्टेन्ट दिइरहनु मन चाहिँ छ।
अब यस पछाडि नरेनजीलाई चाहिँ कोसँग,
त्यो पनि हुन्छ होला, बोलाउँछु नि।
अब यस पछाडि हुन्छ नि तपाईँलाई चाहिँ को व्यक्तिसँग काम गर्ने एकदम धेरै इच्छा छ?
मैले त एकदमै कम व्यक्तिसँग काम गरेको छु होइन, सबैसँग काम गर्ने इच्छा छ होइन। अब यो ऊ काम भन्दा पनि अब हेरौँ कोसँग काम गर्ने यसभन्दा र यसभन्दा पछि होइन, यसभन्दा पछि कुनै न कुनै आउँछ नै, कोही न कोही आउँछ।
कसैको टिममा जाउँ जाउँ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो छैन, मलाई अहिलेसम्म टिममा जाउँ जाउँ भन्ने पनि छैन, कुनै टिमसँग।